आम्बो घारी त के हो यार यस्तो यार, मस्त पाकेछ। सबै पाएछ नि गाई चाहिँ यता कटहरदेखि यहाँ पनि पाकिरहेछ। त्यो चाहिँ। Hey guys, welcome back to another new video. It's me Bibek Shrestha. तपाईँहरू एकदमै खतरा, एकदमै बवाल मान्छे। आफ्टर लङ टाइम पछि भन्दिनँ, किनकि म अस्ति भरे एउटा भ्लग हालिसकेको छु होइन। अनि फेरि पनि नयाँ भ्लगमा सबैलाई बवाल पार्न मेरो welcome छ। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु क्या। उतातिर जाउँ भनेको क्या, यसो कतातिर भन्दा चाहिँ यसो उतातिर जाउँ भनेको, अनि धेरै चाहिँ म जान लागिरहेको छु होइन। हेरौँ के कस्तो हुने, let's see. So alright fam, अहिले चाहिँ पुरै म एकदमै बवाल पार्न चाहिँ रेडी भएर चाहिँ मेरो डेस्टिनेसनतिर चाहिँ लागिसकेको छु होइन। अनि अघि चाहिँ म कता जान्छु, यता जानुपर्ने कता जानुपर्ने भन्ने मजाले भन्नै पाइनँ होइन। त्यसको लागि म सरी भन्दिनँ, किनकि म त्यस्तो भनिराख्नु जरुरत पनि छैन होइन। म पुरै डोको बोकेर चाहिँ पछाडि देख्न सक्नुहुन्छ, डोको बोकेर चाहिँ म कहाँ हिँडिसकेँ भने तपाईँ यसो गेस हान्नु होला होइन। यो बेला म कहाँ चाहिँ हिँडिरहेको होला भन्ने यसो गेस हान्नु न, कमेन्ट गरिहाल्नु न यो बेला होइन। अनि म चाहिँ अब खास कहाँ हिँडेको भन्दाखेरि चाहिँ कमेन्ट हानिसक्नुभयो ल भन्छु। त्यसो भए म चाहिँ यता माथितिरतिर होइन कटहर टिप्न हिँडेको क्या। कटहर किनकि धेरै छ नि त हाम्रो, हामी त कटहर धेरै पाएको मान्छे, अनि धेरै कटहर टिप्न हिँडिरहेको छ यता माथितिर होइन। Let's see कति कटहर पाएछ हेरौँ होइन। ए बाटो फेरि डोकोमा सामानहरू छ होइन, हल्का कटहर टिप्दा युज गर्ने प्रोडक्टहरू होइन। ए के हो यस्तो यो डोको त, ऐसा हो गया रे हमारा डोको त। के खालको डोको हुन्छ ए, फुस्क्यो डोको फुस्क्यो यार। अनि धानहरू हरियो भएर हेर्नु न पुरै। यो डोको त फेरि यस्तो भइगयो मेरो अगाडितिर आइगयो, देखो न गाइस के हुन्छ यार। डोको पनि यसरी बोक्छ यार डोको, कोही यसरी बोक्छ डोको अगाडि। अब चाहिँ म माथि गएर चाहिँ कटहर टिप्नु पनि हुन्छ, let's see ती माथि हो होइन। सो गाइज म चाहिँ अहिले होइन बबाल बनाएर चाहिँ रेडी भइसकेको छु, पुरै पन्जा सन्जा लगाएर चाहिँ। अनि मेरो डोको चाहिँ यहीँ बस्छ, किनकि यतातिरबाट खोजेर चाहिँ यहीँ ल्याउने हो। अनि त्यही भएर चाहिँ स्वित्त यता लिएर जाने हो। अनि त्यही भएर चाहिँ मैले डोको चाहिँ यहीँ राखेको छु। अब चाहिँ म यतातिर खोज्नुपर्ने हुन्छ। अस्ति चाहिँ खोजेको पनि थिएन क्या, किनकि यसो छेउमा गएर हेरेको पाकेको पनि थिएन, त्यही भएर म भित्रै छिरिनँ क्या। यस्तो घारीबाट निकाल्नु पर्थ्यो हेर्नु न, कटहरको बोट मजाले पनि देखेको छैन हेर्नु न। हेरौँ अब के कस्तो छ होइन। सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ होइन, एउटा कटहर चाहिँ पाकिरहेको रहेछ यहीँ हेर्न सक्नुहुन्छ होइन। काँडै काँडामा कटहर। ए अब यसलाई झिकेर चाहिँ यतातिर राखौँ होइन। ठक्क बाटोमा निकाल्यो, यहाँ राख्यो यसरी सर्ट। अब अरू पनि खोजौँ यतातिर। आम्बो घारी त के हो यार यस्तो यार, टाइट टाइट। आम्बो घारी नै घारी छ त हौ, कहाँ खोज्नु यस्तो घारीमा, कटहर खोज्न आयो कि टाइट। यी कटहर यस्तो छ, कटहरको बोट चाहिँ काँचै छ त कटहर पनि। ए माकुरी माया नै। कटहर पाक्यो, कटहर कटहरी मस्त पाकेछ। कटहर यतै बस दुईटा भइसक्यो, अर्को ठक्क दुईटा चाहिँ भइसकेको छ होइन। यता यार सबै पाएछ नि गाई चाहिँ यता कटहरदेखि यहाँ पनि पाकिरहेछ। त्यो चाहिँ कुहिएछ, त्यो चाहिँ हेर्नु नि, त्यो चाहिँ कुहिएछ कटहर। यतातिर त्यतातिर मासतिर चाहिँ पुरै जाडो छ क्या, त्यो कुहिरो लागेको छ नि त्यो हो, त्यतातिर चाहिँ एकदमै बवाल चिसो हुन्छ क्या त्यो बेतिनतिर चाहिँ, लभली मौसम हुन्छ नि फेरि त्यहाँ त। सो तपाईँहरूलाई चाहिँ मैले अलिअलि कटहर टिपेको देखाइहालेँ होइन। म अब यसरी नै कटहर टिप्नुपर्ने हुन्छ होइन। म अहिले भेट्छु है त, अप्ठ्यारो भयो मलाई।
A few moments later.
So मैले चाहिँ होइन कटहरहरू चाहिँ लगभग यतातिर लगभग सबै भाँचिसक्यो, आधी उधी त्यस्तै दुई तिनवटा बाँकी होला होइन। सबै लगभग धेरै नै सबै लगभग सबै पाकेकै छ होइन। रङ्गेको चाहिँ अलिअलि छ, यस्तै अलिअलि छ, अरू सबै मजाले पाकेको छ होइन। हेर्न सक्नुहुन्छ होइन, बबाल एकदमै बबाल पाएछ। यताको भन्दा ए उताको भन्दा अझ यताको चाहिँ बबाल मिठो रहेछ। अस्ति हल्का ट्राई हानिदिएको। अनि अब चाहिँ यसलाई चाहिँ पुरै सबै यसको यो पत्ताहरू चाहिँ निकालेर रेडी बनाउनु हुन्छ। Let's go. So alright fam होइन, मैले चाहिँ पुरै सबै चाहिँ यता रेडी बनाइसकेको छु होइन, एकदमै काटेर चट्ट बनाइसकेको छु होइन। हेर्नु न पुरै कटहर त है, कुरै छोडिदिनु न कटहर त बबाल बबाल एकदम साइजमा नि ठिक्क होइन, हेर्दै खाउँ खाउँ जस्तो छ होइन। अब चाहिँ म एकछिन यतातिर पनि खोज्छु, किनकि अस्ति पनि खोजेको थिएँ हल्का त्यो रङ्गेकोहरू चाहिँ पाक्यो होला, त्यो पनि टिप्नुपर्ने हुन्छ। Let's see हेरौँ पाकेको छ कि छैन होइन। यहाँ चाहिँ लगभग त्यस्तै 20वटा जति होला, हेर्दा थोरै देखिन् तर धेरै छ। अनि अहिलेको वेदर हेर्नु न आम्बो, सरर पुरै पानी पर्ला जस्तो हल्का चिसो हावा आइरहेको छ अघि चाहिँ होइन। खोलाहरू यस्तै छ, धानहरू हरियाली। अब चाहिँ म यतातिर टिपौँ हेरौँ पाएछ कि छैन होइन। सो त्यताबाट चाहिँ पानी आइसकेको छ होइन, देख्न सक्नुहुन्छ। अनि यतातिरबाट चाहिँ आएको छैन। अनि म चाहिँ पुरै रेडी भइसकेको छु घर जानलाई चाहिँ। जम्मा जम्मी 28वटा भएको रहेछ कटहर चाहिँ होइन, हेर्न सक्नुहुन्छ लगभग एक डोकै भएको छ। अब चाहिँ यसलाई लानुपर्ने हुन्छ। पुरै यतातिर खुल्ला छ, अनि उतातिर चाहिँ मस्त पानी आउँदै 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 आउँदैछ त। एकछिन रुकै त पानी नआइज है, म घर पुग्छु अनि आउँछ आइजे। हेर्नु है मेरो याद राख्नु, घर पुगेपछि आउँछ पानी। अहिले त अलिअलि आइरहेको छ। अब चाहिँ लगौँ बोकेर, जम्मा जम्मी 28वटा भएको छ। सो यतातिर यसको बिउहरू देख्न सक्नुहुन्छ होइन, तपाईँहरूलाई चाहिन्छ भने आउन सक्नुहुन्छ। सो अब चाहिँ म लाग्नुपर्ने हुन्छ बोकेर चाहिँ होइन। Let's go, हेर्न सक्नुहुन्छ यता। सो चल्दिया मैं। सो अलराइट फ्याम, म चाहिँ अहिले घरमा नै आइपुगिसकेको छु। अनि घरबाट अब चाहिँ म 12वटा कटहर जति खोलापारी लगिदिनु पर्ने हुन्छ, किनकि त्यहाँ मान्छे आएको छ कटहर लिनलाई चाहिँ। अनि अहिले चाहिँ पानी परेको छैन, किनभने मैले अघि नै पानी म घर पुगेपछि आइजे भनेको थिएँ नि, अहिलेसम्म आएको छैन। त्यही पनि जतिखेर आए आओस्, मलाई पानीको मतलब छैन। अनि यतातिर हेर्नु न पुरै त्यहाँ अनार पनि बवाल फलिरहेको छ, अनि भित्र रुख कटहर पनि राखिरहेको छौँ होइन। सो अनि आजलाई चाहिँ मेरो भिडियो यति नै हुन्छ। जस्तो लाग्यो तल कमेन्ट गर्न सक्नुहुन्छ, छोटो मिठो कमेन्ट गरिदिनु होला। Tata bye bye.